म स्वतन्त्र पत्रकार डिआर सुमन यति बेला PSM नेपालको विशेष रिपोर्टिङमा छौँ। पाणिनी गाउँपालिका अर्घाखाँचीको वार्ड नम्बर 1 पणेना, जुन ठाउँबाट लाखे नाचलाई ऐतिहासिक रूपमा यसपटकको तिज 2081मा पाणिनी गाउँपालिकाको दुर्गाफाँटमा प्रस्तुत गरिँदैछ। खास लाखे नृत्य के हो, कहिलेबाट सुरु भयो र कहाँबाट सुरु भयो, म यसै टिमका अगुवा ज्ञान प्रसाद श्रेष्ठजीलाई भेटेको छु। नमस्ते तपाईँलाई PSM नेपालमा।
नमस्कार।
लाखे नाच के हो?
वास्तवमा सबैलाई नमस्कार। यो लाखे नाच हाम्रो यो ऐतिहासिक कला धर्म संस्कृतिको एउटा चाहिँ हाम्रो पहिचान हो। श्री नेवा देह दबु ऐतिहासिक लाखे नाच पाणिनी अर्घाखाँची जिल्ला पाणिनी 1 यो बतासेको लाखे नाच हो।
एकचोटि सबैले ताली त बजाउन मिल्छ नि, यसमा ताली बजाउँ। त्यसरी होइन, ताल मिलाएर। स्याबास।
पृष्ठभूमिमा देख्न सक्छौँ पाणिनीमा ऐतिहासिक रूपमा रहेको यो लाखे नृत्यको यहाँनिर चाहिँ आएको छ, जो नेवार समुदायले विगतका दिनदेखि लगातार रूपमा राखेको छ। र यो टिम यहाँनिर देखिन्छ, न महिला न पुरुष सबैको एउटै जजलको देखाउने गरी वाद्यवादनका सामग्री सहितमा यहाँनिर यो टिम आएको छ। नृत्यका आफ्नै ताल छन्, आफ्नै सुर छन्, तर त्यो सुरको बिचमा पनि यहाँबाट लिने मात्रामा चाहिँ खासमा नृत्यले चाहिँ आफ्नो प्रस्तुति के दिँदैछ त्यो रिपोर्टका लागि हामी कन्टिन्यू जोड्दैछौँ। र खास गरेर अर्घाखाँचीको एउटा भैरव नृत्य गत वर्ष भारतको राजधानी त्यसैमाथि पनि नेपाली राजदूतावासमा चाहिँ पुगेको थियो र विगतको आफ्नो समयको चाहिँ आफ्नो एउटा ख्याल गर्दै गर्दा यसपटकको चाहिँ महत्त्वको बिचमा चाहिँ लागेको छ। यसमा कतिवटा बाजा हुन्छ र कति बेर चाहिँ यो नाच हुन्छ?
हाम्रो यसमा चाहिँ बजाइको तालमा हाम्रो चाहिँ तपाईँको 5 आइटम हुन्छ। यसमा बाजा तपाईँको चाहिँ आवश्यकता अनुसार स्वर मिलाउनलाई हामीले 3टा बाजाको प्रयोग गरेका छौँ। झाली 2टा, सनै एउटाको प्रयोग गरेका छौँ। यसमा आवश्यकता अनुसार बाजाहरूको प्रयोग हुन्छ।
अनि खास गरेर तपाईँ यो देश विदेशबाट परिचित गराउँदै गर्दा यो कहिलेबाट सुरु हुन्छ र कहिले अन्त्य हुन्छ खास वर्षेनी?
यसको चाहिँ सुरुवात जनै पूर्णिमादेखि हामीले चाहिँ यसको सुरुवात गर्छौँ। त्यसपछि एक महिनाको अवधि रहन्छ। अब कृष्ण जन्माष्टमी, हरितालिका तिज, ऋषि पञ्चमीको दिन चाहिँ अन्त्य गर्छौँ।
अब हामी नृत्य हेर्छौँ। यहाँनिर जुन नृत्य भइरहेको छ पृष्ठभूमिमा यो देखिने नृत्यको पर ध्यान गर्न चाहन्छु।
वार्ड नम्बर 1 यो लाखे नृत्य यति बेला हामीहरू तपाईँलाई दुर्गाफाँटमा देखाइरहेका छौँ र यो लाखे नृत्यको आफ्नै ठाउँमा आफ्नै महत्त्व छ, तर त्यो महत्त्वको बिचमा पनि यति बेला दुर्गाफाँटमा तपाईँले देख्न सक्नुहुन्छ यो नेवार समुदायले निकाल्ने नृत्य, खास गरेर लाखे नृत्यको साथसाथ यो अर्घाखाँचीको ऐतिहासिक भैरव नृत्यहरू पनि हामीले चाहिँ प्रस्तुत गर्दै र देखाउँदै आएका छौँ। र यसपटकको भैरव नृत्य नभएर हामीले लाखे नृत्यलाई यति बेला पाणिनी गाउँपालिका अर्घाखाँचीबाट यो प्रस्तुत भएको अवस्थामा देखाउन सक्छौँ। यसको पाँचौँ चरणमा छौँ र यो 5 स्टेप यहाँ सकिएको पनि छ।
हामीलाई पाणिनी गाउँपालिका र त्यसपछि वडाबाट जसरी सहयोग भइरहेछ, स्थानीय सरकारबाट जसरी सहयोग भइरहेछ, उहाँहरूलाई पनि यस मिडिया मार्फत, तपाईँको चाहिँ स्वतन्त्र पत्रकार मिडिया मार्फत म एउटा हाम्रो नेवार समाजको एउटा सचिवको हैसियतले मैले चाहिँ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस मिडिया मार्फत हामीलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने हाम्रो यस पाणिनी पर्यटन समाजको सिङ्गो टिमलाई मैले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
केशव बन्जाडेज्यू, खास गरेर यो पाणिनीको दुर्गाफाँटमा एउटा नयाँ एउटा चाहिँ संस्कृतिको विकास गर्दै पर्यटन समाजले कार्यक्रम गरेको छ। खास कुन उद्देश्यका साथ यहाँ ल्याउन खोज्नु भएको थियो, खास यसको महत्त्व के बुझ्नु भएको छ?
हाम्रो यसै पाणिनी गाउँपालिकामा वडा नम्बर 1 मा यो पहिलेदेखि नाच्दै आइरहेको यो लाखे नाच यो केही वर्षदेखि लगभग बिलएको अवस्था थियो। यहाँ जागरुक यहाँका युवाहरूले यो लाखे नाचलाई पुनर्जागरण गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रै यही पाणिनीमा भएर पनि हामीले यो नाच हाम्रो यो सेन्टर जुन पाणिनी गाउँपालिका रहेको ठाउँ छ त्यो ठाउँमा देखाउनुपर्छ भन्ने एउटा उद्देश्य राखेर हामीले यो नाचलाई यहाँ ल्याएर प्रदर्शन गरेका छौँ।
यो पाणिनी पर्यटन समाजले यो यसपटक चाहिँ लाखे नृत्यलाई तीज विशेष कार्यक्रममा किन जोड्ने प्रयास गर्यो?
एकदमै यो लाखे नाच नेवारी संस्कृति र विशेष गरेर तीज पर्वमा नचाहिने मौलिक नाच हो। यो नाचलाई पाणिनीमा प्रवर्धन गर्ने गरी, प्रचार गर्ने गरी, संस्कृतिको उठान गर्ने गरी यो नाचको व्यवस्थापन गरिएको छ। यो नाचलाई अब आगामी दिनमा पाणिनी पर्यटन समाजले पाणिनीका सबै टोलमा ठाउँमा यो लाखे नाचलाई विविध जाति भाषा धर्मको नाच हो। यो नाचलाई अगाडि बढाउनको लागि हामीले प्रयत्न गरेका छौँ। यसमा पाणिनी गाउँपालिकाको सहयोग छ, मिडियाकर्मी साथीहरूको सहयोग छ। यहाँहरू सबै आदरणीय महानुभावको धन्यवाद, यहाँहरूको सहयोग छ। यहाँहरू सबैलाई धन्यवाद छ।
धन्यवाद। पक्कै पनि हामीहरू यहाँ चाहिँ नृत्य समापन भएको अवस्था पनि हामीले चाहिँ यहाँ देख्न सक्छौँ। क्यामेरामा प्रकाश पिठनका साथ रियारी सुमन, दुर्गाफाँट, अर्घाखाँची।